समुदायको स्वामित्वमा रहेका वनले आर्थिक पारदर्शिता तथा संस्थागत सुदृढीकरणको लागि वर्षभरि हुने आम्दानी र खर्चको विवरण दुरुस्त गरी डिभिजन वन कार्यालयमा लेखापरीक्षण प्रतिवेदन बुझाउनु पर्ने कानुनी व्यवस्था छ। तर संघ, प्रदेश र स्थानीय तहले वन पैदावारमा करको दर र दायरा बढाएपछि धनकुटाका सामुदायिक वन समूहले लेखापरीक्षण नै गराउन छाडेका छन्। धनकुटाका 70% वन समूहले लेखापरीक्षण बिनै उपभोक्ता समूह चलाइरहेका छन्।
धनकुटाका 386वटा सामुदायिक वनमध्ये 30% वन समूहले मात्रै वार्षिक रूपमा लेखापरीक्षण गराउँछन्। लेखापरीक्षण गराएकाहरूले पनि नियमअनुसार डिभिजन वन कार्यालयमा प्रतिवेदन बुझाउँदैनन्। आयकर बाहेक नाफाको 25% सङ्घ तथा कुल आम्दानीको 25% रकम प्रदेश र स्थानीय सरकारको खातामा जम्मा गर्नुपर्ने भएपछि सामुदायिक वन उपभोक्ता समितिले लेखापरीक्षण गराउन आनाकानी गर्न थालेका हुन्।
उपभोक्ताले आम्दानी गरेको चाहिँ 70-80% सम्म चाहिँ तिनवटा सरकारहरूलाई करहरू तिर्न पर्ने, त्यो एउटा झन्झटिलो प्रक्रिया सबै ठाउँमा बुझाउनु पर्ने हो भने अर्को चाहिँ केही समूहहरू आम्दानी नभएका सामुदायिक वनहरू जसले चाहिँ लेखापरीक्षण गर्न सक्दैन, उनीहरूले चाहिँ आफ्नो चाहिँ कारोबारहरू गर्न नसक्ने समूहहरूले त्यो कारणले पनि नबुझाएको हुनसक्छ। र हामी फेरि कर नतिर्ने भन्ने होइन, हामी चाहिँ राज्यलाई कर तिर्न तयार छौँ, हाम्रा सामुदायिक उपभोक्ता समूहहरू कर तिर्न तयार छन्। यसको वान डोर सिस्टमबाट कुनै एक ठाउँमा मात्रै कर तिर्न पाए उपभोक्ताहरू कर तिर्न राजी छन्।
लेखापरीक्षण बाहेक पारदर्शी आर्थिक क्रियाकलाप सञ्चालनका लागि हरेक सामुदायिक वनले आआफ्नै बैङ्क खाता खोल्नुपर्छ। तर धनकुटाका 30% सामुदायिक वन समूहको आफ्नै बैङ्क खाता छैन।
हाम्रो सामुदायिक वनले यो यो गतिविधि गरेको छ भनेर भन्दाखेरि त उनीहरू सेफ भयो नि त, उनीहरूले त्यो आक्षेप त बोक्नु पर्दैन थियो नि त। यदि समय उनीहरूले पेस गरेको थियो भने त, नहुँदाखेरि त हामी पनि गर्छौँ, उपभोक्ताले सँगै गर्छन् नै। त्यो उसमा के अरे उनीहरूले के अरे पेस नगर्दाखेरि त अब नियमअनुसार कानुनअनुसार पेस गर्नुपर्ने हो, तर पेस गरेको पाइँदैन।
आर्थिक अनुशासन तथा सामुदायिक वनको खर्च र आम्दानीको पारदर्शिताका लागि लेखा प्रणाली अद्यावधिक गरी दुरुस्त गरिनुपर्ने उपभोक्ताको माग छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।